अहिले महाबिर पुनलाई पनि खिचीटिउरी गरिराखेको अवस्थाहरू छ, किनभने उहाँले म्याग्दीबाट उम्मेदवारी दिनुभएको छ, स्वतन्त्र उम्मेदवार उहाँ हुनुहुन्छ र उहाँको चुनाव चिन्ह त्रिभुज छ, उहाँलाई त्यो त्रिभुज चुनाव चिन्ह दिएको छ। उहाँलाई पनि जनताले अत्यधिक माया गरेका छन् र जिताउनु पर्ने पात्र उहाँ पनि हुनुहुन्छ। रवि लामिछाने भन्छन्, रवि लामिछानेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छन्, तपाईँलाई चुनावमा कसैले मतदान दिनुहोस् है भन्दै मासु भात खाऊ है भनेर भने मासु भात पनि खानुहोस्, पैसा दियो भने लिनुहोस्, खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस् भन्छ, होइन? यही वर्ड फेरि यता श्रम संस्कृति पार्टीमा हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ मासु भात दियो भने नखानुहोस्, तपाईँलाई कसैले पैसा दियो भने नलिनुहोस्, पाप लाग्छ, किनभने देश लुटेर, देश बेचेर, देशमा भ्रष्टाचार गरेर दिएको पैसा खानुभयो भने त्यो पनि पाप हो, यसकारण त्यसो नगर्नुहोस्। खानुभयो भने बरु उतै भोट हाल्नुहोस्, तर गद्दारी काम प्र्याक्टिस नगर्नुहोस्, गद्दार गर्ने काम, धोका दिने काम प्र्याक्टिस नगर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। कसलाई रोज्ने क्या? पछिल्लो समय श्रम संस्कृति पार्टीले बालबच्चाहरूलाई चुनावी प्रचार प्रसारमा दुरुपयोग गर्यो र निर्वाचन आयोगको आचार संहिता पनि उल्लङ्घन गर्यो भनेर चाहिँ निर्वाचन आयोगमा उजुरी परेको थियो। त्यसैको फलस्वरूप श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले कारवाही गर्ने पनि भइसकेको छ। यी कुरा देख्दै गर्दा ती बाल अधिकारका कुरा गर्ने, बालबच्चाहरूलाई दुरुपयोग भएको देख्ने, श्रम संस्कृति पार्टीको टी सर्ट लगाउँदाखेरि त्यस्ता महानुभावहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर नै राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, भोट केमा घन्टीमा भन्दै नारा लगाउँदै हिँडेको बालबच्चाहरूलाई चाहिँ देख्यो कि देखेन, प्रश्न यहाँनिर खडा भएको छ। आज हर्क साम्पाङले गरेका हरेक कदमहरूमा चाहिँ एकदमै चारतिरबाट चासो दिएर हेर्ने अनि कहाँ यसले गल्ती गर्छ यो मान्छेलाई पक्रौँ भनेर चाहिँ त्यो चासो दिएर खोजिरहने व्यक्तिहरूले आज जुन खालको मुद्दा लाउँदै गर्दा, त्यो खालको एउटा उजुरी दिँदै गर्दाखेरि यस्ता खालका गतिविधिहरूमा चाहिँ उजुरी दिए कि दिएनन्, होइन? यो कुराहरू प्रश्नवाचक चिन्ह खडा भएको छ। र अब के कुरा छ भन्दाखेरि अहिले देशमा परिवर्तन चाहिएको छ, देशमा परिवर्तन गर्ने व्यक्ति चाहिएको छ। पार्टी धेरै देखियो, भाषण धेरै सुनियो, धेरैजनाले धेरै कुराहरू बोले, तर जनता जहिले पनि निराश भए। त्यस कारणले गर्दा अब देशमा काम गर्ने मान्छे चाहिएको छ, देशलाई एउटा इमान्दार नेता चाहिएको छ जसले देशै सोच्न सकोस्, देशकै लागि काम गर्न सकोस्, यस्तो खालको नेता चाहिएको छ। त्यो नेता को छ भन्दाखेरि अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ खरो रूपमा उत्रिनु भएको छ र उहाँले काम गरेर त्यो साबित गरिराख्नु भएको छ। र उहाँले बोलेका ती शब्दहरूमा पनि उहाँले भन्नुहुन्छ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, होइन, देशकै लागि सम्पूर्ण कुराहरू उहाँले आहुति दिइराख्नु भएको छ, देशकै लागि आफ्नो जीवन नै समर्पण गरेर अगाडि बढिरहेका पात्रलाई बारम्बार यो तरिकाले दुःख दिने कामहरू भइराखेको छ र अहिले सबैको आँखाको तारो हर्क साम्पाङ नै बनेका छन्। त्यही भएर यसपालि चुनाव नजिकिँदै गर्दा तपाईँले मत कहाँ हाल्ने भनेर सोचिराख्नु भएको छ भने यसपालि तपाईँले मत हाल्नुपर्ने एउटै मात्रै ठाउँ छ, त्यो भनेको श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हमा तपाईँले मतदान गर्नुभयो भने सायद देशको भविष्य उज्यालो हुनसक्छ भनेर चाहिँ आशा गर्ने ठाउँहरू चाहिँ त्यो छँदै नै छ। र खुसीको कुरा, धरान वडा नम्बर 4 का अध्यक्ष, होइन, अहिले त निवर्तमान भइसक्नुभयो, धनबहादुर राईजी चाहिँ अध्यक्षज्यूले चाहिँ राजीनामा दिएर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएछ। भनेको उहाँ एउटा नेकपा एमालेमा रहनुभएको व्यक्तित्व, नेकपा एमालेबाटै टिकट पाएर उहाँले चुनावमा होमिनुभयो, जित्नु पनि भयो, जनताको सेवा पनि गर्नुभयो। तर उहाँले बिचमा अहिले आएर 15 महिना लगभग बाँकी रहँदै गर्दा उहाँले त्यो सबै कुरा छोडेर फेरि पनि उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएछ। आशा गरौँ उहाँले जे चिताउनु भएको छ, जे सोचेर अगाडि बढ्नु भएको छ, पक्कै पनि उहाँले केही न केही सोच्नु भएको होला, देशकै लागि सोच्नु भएको छ, धरानकै लागि सोच्नु भएको छ भन्ने कुरालाई विश्वास पनि गरौँ। तर आज के भइरहेको छ देशमा, यतातिर एउटै नारा अथवा एउटै भाषण बोल्ने नेताहरूलाई गर्ने विभेदहरू यहाँ देख्न सकिन्छ। जस्तो बिना ढेवाकी भन्ने प्रचार गर्ने, बोल्ने, भाषण गर्ने माधव कुमार नेपाल, ऊ सबैको लागि थुथु गर्ने, थुक्ने, होइन, सबैको लागि घृणाको पात्र बन्यो। त्यही शब्द बोलेर भाषण गर्ने, बिना ढेवाके भनेर भाषण गर्ने बालेन शाह सबैको लागि जय जय भएको छ। म धादिङ जिल्लामा सुशासन कायम गर्न र भ्रष्टाचार गर्न आएको हुँ भनेर चाहिँ उम्मेदवारले बोलिराखेको छ। आशिका तामाङले त्यो कुरा बोलिराख्नु भएको छ भने चाहिँ अहिलेको उम्मेदवारहरू कस्ता छन्, म के बोल्दैछु, के बोल्नुपर्ने हो भन्ने कुरा पनि थाहा छैन, म के बोल्नुपर्ने भन्ने कुरा पनि कसैले लेखिदिनु पर्ने एउटा परजीवी जस्तो, होइन, परनिर्भर भएका उम्मेदवारहरूलाई जिताएर यो देशको भविष्य कस्तो बन्छ होला? यो देशको भविष्य त भोलि गएर एउटा नाटक, एउटा रङ्गमञ्च जस्तो मात्र बन्ने रहेछ। किनभने रवि लामिछानेले जे कुरा बोलेका छन्, तपाईँले एउटै शब्द सुन्नुहोस् न, रवि लामिछाने भन्छन्, रवि लामिछानेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छन्, तपाईँलाई चुनावमा कसैले मतदान दिनुहोस् है भन्दै मासु भात खाऊ है भनेर भने मासु भात पनि खानुहोस्, पैसा दियो भने लिनुहोस्, खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस् भन्छ, होइन? यही वर्ड फेरि यता श्रम संस्कृति पार्टीमा हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ मासु भात दियो भने नखानुहोस्, तपाईँलाई कसैले पैसा दियो भने नलिनुहोस्, पाप लाग्छ, किनभने देश लुटेर, देश बेचेर, देशमा भ्रष्टाचार गरेर दिएको पैसा खानुभयो भने त्यो पनि पाप हो, यसकारण त्यसो नगर्नुहोस्। खानुभयो भने बरु उतै भोट हाल्नुहोस्, तर गद्दारी काम प्र्याक्टिस नगर्नुहोस्, गद्दार गर्ने काम, धोका दिने काम प्र्याक्टिस नगर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। कसलाई रोज्ने क्या? विचार कसको ठिक छ? आज जनताले सोच्ने बेला आएको छ। किनभने जो व्यक्ति विचारमा स्पष्ट छ, जो व्यक्ति आफ्नो मिसन भिजनमा स्पष्ट छ, उसले बोलेका हरेक शब्दहरूमा सरलता पनि हुन्छ, स्पष्टता पनि हुन्छ, पारदर्शिता पनि हुन्छ। त्यो कुरा हर्क साम्पाङमा भेटिन्छ, किनभने उहाँले स्पष्ट भनिसक्नु भएको छ। आज देश लुटेर ल्याएको र तपाईँलाई दिएर कसैले फकाएर पैसा दिन्छ भने नखानुहोस्, खानुहोस् भन्नेलाई बहिष्कार गर्नुहोस्, नखानुहोस् भनेर तपाईँले रोज्नुपर्छ। काम गर्नुपर्छ, म गर्छु, के गर्ने भन्दा म राम्रो गर्छु, राम्रो के गर्ने भन्दा राम्रो गर्छु भन्ने खालको एउटा डिप्लोमेटिक बोल्ने मान्छेहरूलाई तपाईँले विश्वास गरेर उनलाई मत दिइराख्नु आवश्यक छैन। जो व्यक्तिले बोलेको मात्रै छैनन्, काम गर्छन्, काम काम काम, हरेक कुरामा काम गर्ने कुरामा जोड दिन्छन्, ती पात्रलाई आज जिताउनु जरुरी छ। होइन भने यो देशमा अझै पनि हर्क साम्पाङलाई चिन्न ढिलो गरियो भने अझै 5 वर्षपछि तपाईँले चिन्नुहुनेछ। र एउटा कुरा कन्फर्म कुरा के पनि हो भने अहिले सबैजनाले घन्टीलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जय जय गरेर देशै उल्टिएर के के नै राम्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के के नै गर्छ जस्तो लागेर आज तपाईँहरूले भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तपाईँको इच्छाको कुरा हो त्यो, भोट हाल्नुहोस्, मतदान गरेर जिताउनुहोस्, कोही गायकलाई जिताउनुहोस्, कोही कमेडियनलाई जिताउनुहोस्, कोही होइन अभियन्तालाई जिताउनुहोस्, कोही सडकमा चिच्याउनुदेखि लिएर हिजो सदनमा सदनको स्वाद चाखिसकेका सबैलाई तपाईँले जिताउनु मन छ जिताउनुहोस्। तर तपाईँलाई पछुतो लाग्नेछ। त्यो पछुतो यस्तो लाग्नेछ कि 2064 सालमा पनि जुन तरिकाले माओवादीको जुन खालको एउटा क्रेज थियो, त्यो क्रेज हेर्दाखेरि आज कस्तो लाग्छ होइन, त्यो क्रेज कहाँ गयो आज? त्यही क्रेज आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि पनि अब जनताले विश्वास गरेको छ, गरिरहेको अवस्थाहरू छ। भिड त्यस्तै देखिन्छ, तर भिडले कहिले पनि निर्णय गर्न सक्दैन, भिडले निर्णायक ठाउँमा पुर्याउन सक्दैन, किनभने भिडले कहिले पनि सही नेतृत्व पाउन सक्दैन यदि सही लिडर भएन भने। त्यही भएर सही नेतृत्व चाहिन्छ, सही लिडर चाहिन्छ, सही लिडर हर्क साम्पाङ हुन्। र अहिले हर्क साम्पाङमा जति खिचिटिउरी गरिएको छ, अबको 5 वर्षपछि सबै देशले बुझ्नेछ र यो देशको नेतृत्वकर्ताको रूपमा यो देशको लिड गर्ने प्रमुख पार्टी पनि र नेतृत्व पनि श्रम संस्कृति पार्टीबाट बन्नेछ भन्ने कुरा यो लेखेर राख्दा हुन्छ। चुनावमा हार्नु र जित्नु भनेको एउटा नम्बर जस्तो खेल हो। यसमा हारेछ भने पनि श्रम संस्कृति पार्टीले अवश्य पनि जितेर जाने ती नेतृत्वहरूभन्दा ठुलो काम गर्नेछ भन्ने कुरा विश्वास गर्न सकिन्छ। त्यसकारण आज भन्न चाहन्छु, फेरि पनि तपाईँले मत दिँदै हुनुहुन्छ भने तपाईँको एक मतले यो देशको भविष्य कस्तो हुने त्यो निर्णय तय गर्छ। त्यही भएर तपाईँले मतदान गर्दा यसपालि काम गर्ने मान्छेलाई मतदान गर्नुहोला, काम गर्ने पात्रलाई मतदान गर्नुहोला। अहिले यो देशमा जो व्यक्तिले काम गर्छु भन्छन् उनीहरू सबैभन्दा घृणाको पात्र, अपहेलित हुनु परेको छ। सबैजनाले खिसीटुरी गरिरहेको छ। एकातर्फ हर्क साम्पाङ जस्ता मान्छेलाई विरोध गरिरहेका छन्, उनले भनेका कुराहरूलाई मान्छेले सुन्न चाहँदैनन्, बुझ्न चाहँदैनन्, थोरै मात्रै पनि सुन्न चाहँदैनन्, किनभने मान्छे हल्लाको पछाडि नै लाग्ने हो। र हर्क साम्पाङको खिसीटिउरी गरे जस्तै अहिले महाबिर पुनलाई पनि खिसीटिउरी गरिराखेको अवस्थाहरू छ, किनभने उहाँले म्याग्दीबाट उम्मेदवारी दिनुभएको छ, स्वतन्त्र उम्मेदवार उहाँ हुनुहुन्छ र उहाँको चुनाव चिन्ह त्रिभुज छ, उहाँलाई त्यो त्रिभुज चुनाव चिन्ह दिएको छ। उहाँलाई पनि जनताले अत्यधिक माया गरेका छन् र जिताउनु पर्ने पात्र उहाँ पनि हुनुहुन्छ र उहाँ जस्तो मान्छे, महाबिर पुन जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छेलाई जिताउनु आवश्यक छ। उहाँहरू जस्ता मान्छेलाई जिताइयो भने यो देशले पक्कै पनि उज्यालो भविष्य कोर्नेछ र यो देशको आउने भविष्य राम्रो बन्नेछ र आउने हाम्रा पुस्ताहरूले पनि यो देश उज्यालो भएको देख्न सक्नेछ।